सुन्दर, समृद्ध र विकसित उमाकुण्डको आधार कृषि, पर्यटन, जलस्रोत र सम्पन्न पूर्वाधार। नमस्कार। रामेछापको उमाकुण्ड गाउँपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो उमाकुण्डमा हार्दिक स्वागत छ। मनोवराज श्रेष्ठ। रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार पारेको रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड हरेक मंगलबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रामेछापबाट प्रसारित पाँचवटा रेडियोहरू रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ। सातवटा वडाहरू रहेको रामेछापको उमाकुण्ड गाउँपालिकाले भौतिक र सामाजिक विकासमा उल्लेखनीय प्रगति गरेको छ। सुशासन, पारदर्शिता, नागरिक सहभागिता र समावेशितालाई प्राथमिकता दिँदै गाउँपालिकाले पूर्वाधार, शिक्षा, स्वास्थ्य र अन्य विकासात्मक कामलाई गतिशील बनाएको छ। जनताको सक्रिय सहभागिता र उत्तरदायी नेतृत्व मार्फत उमाकुण्डले समावेशी र दिगो विकासतर्फ फड्को मारिरहेको छ। नागरिकलाई गाउँपालिकाका सबै गतिविधिबारे जानकारी गराउने उद्देश्यले उमाकुण्ड गाउँपालिकाको सहयोगमा रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड प्रसारणमा ल्याइएको हो। यस कार्यक्रम मार्फत जनतासँग प्रत्यक्ष सूचना पुर्याउँदै पारदर्शिता, जवाफदेहिता र नागरिक गाउँपालिका बीचको आपसी सम्बन्ध अझ मजबुत बनाउने उद्देश्य लिएको छ। कार्यक्रम हाम्रो उमाकुण्डको आज 29औं अङ्क हो। आजको कार्यक्रममा उमाकुण्ड गाउँपालिकामा एक हप्ताभित्र सञ्चालन भएका विभिन्न कार्यक्रमहरू समेटिएको गाउँपालिकाको गतिविधि र कार्यक्रमको अन्त्यमा रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 4 प्रीतिमा सञ्चालित अनुग्रह छाला जुत्ता उद्योगका सञ्चालक गुञ्जबहादुर सार्कीसँग ग्रामीण भेगमा सञ्चालित उद्योगको वर्तमान अवस्था, उद्योगको उत्पादन क्षमता, बजार र उद्योग विकासका लागि स्थानीय सरकारको सहयोग लगायतका बारेमा गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछापको हिमाली क्षेत्रमा अवस्थित उमाकुण्ड गाउँपालिका सातवटा वडाहरूमा फैलिएको छ। शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि, पर्यटन र खेलकुद जस्ता क्षेत्रको दिगो विकासका लागि यो गाउँपालिका स्पष्ट दीर्घकालीन दृष्टिकोणसहित अघि बढिरहेको छ। स्थानीय आवश्यकताको पहिचान गर्दै योजनाहरू निर्माण गर्ने र त्यसलाई प्रभावकारी कार्यान्वयनमा जोड दिने क्रममा गाउँपालिका निरन्तर सक्रिय छ। विशेषतः दुर्गम भेगका नागरिकसम्म सेवा पुर्याउने लक्ष्यले उमाकुण्डलाई समुन्नत विकासको नमुना र नयाँ सम्भावनाको दिशामा अघि बढाएको छ। कार्यक्रम हाम्रो उमाकुण्डमा अब सुनौ गाउँपालिकाको गतिविधि। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी शङ्कर बरुवाल।
बालबालिकामा गरिएको लगानी ल्याउँछ सुनौलो बिहानी भन्ने नारासहित उमाकुण्ड गाउँपालिकाका सबै वडामा बालमैत्री स्थानीय शासनको नीतिगत तथा प्रक्रियागत अवलम्बन र कार्यान्वयन सम्बन्धी वडा स्तरीय एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। उमाकुण्ड गाउँपालिकाको वार्षिक कार्यक्रम अन्तर्गत बालमैत्री स्थानीय शासनको नीतिगत प्रक्रिया प्रभावकारी रूपमा कार्यान्वयन गर्ने उद्देश्यले वडा वडामा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको हो। गाउँपालिकाले 2083 माघ मसान्तभित्र सम्पूर्ण पालिकालाई बालमैत्री स्थानीय शासन घोषणा गर्ने लक्ष्य लिएको छ। बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको समन्वयमा सञ्चालित कार्यक्रममा वडालाई बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गर्न आवश्यक पर्ने 51 सूचकका बारेमा विस्तृत जानकारी गराइएको थियो। कार्यक्रममा वडा स्तरीय विद्यालय, बाल सञ्जाल, नागरिक समाज, सुरक्षाकर्मी, स्वयंसेविका तथा अन्य सरकारवाला निकायलाई सहभागी गराइएको थियो। अभिमुखीकरणमा बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 तथा बालमैत्री स्थानीय शासन घोषणा कार्यविधि 2079 का अनुसार बालबालिकाको हक अधिकार संरक्षण, सहभागिता र विकास सम्बन्धी 51वटा सूचक पुरा गर्नुपर्ने विषयमा सहजीकरण गरिएको थियो। कार्यक्रमले वडा तहमा बालमैत्री शासनको अवधारणा व्यवहारमा उतार्न सहयोग पुग्ने विश्वास लिएको छ।
श्रोता, रामेछापको उमाकुण्ड गाउँपालिका 4 प्रीतिका एक दम्पति आफ्नै सिप र श्रमका आधारमा गाउँमै उद्यमशीलताको उदाहरण स्थापित गर्न लागि पर्नु भएको छ। प्रीतिका गुञ्जबहादुर सार्की र उहाँकी पत्नी मिना सार्कीले पुर्खादेखि चल्दै आएको परम्परागत जुत्ता चप्पल बनाउने पेसालाई आधुनिकीकरण गर्दै गाउँमा नै जुत्ता चप्पल र ब्याग उत्पादन गर्ने उद्योग सञ्चालन गर्दै आउनु भएको छ। गुञ्जबहादुर र मिना दम्पतिले गाउँमा बसेर केही गरौँ भन्ने सोचसहित सुरु गरेको अनुग्रह छाला जुत्ता उद्योग अहिले विस्तारित बन्दै गएको छ। काठमाडौँका उद्योगहरूबाट आउने उत्पादनसँग प्रतिस्पर्धा गर्न सक्ने गुणस्तर, राम्रो फिनिसिङ र आधुनिक डिजाइनका कारण स्थानीय उपभोक्ताबाट सकारात्मक प्रतिक्रिया पाइरहेको उद्योग सञ्चालक गुञ्जबहादुर सार्कीले बताउनु भएको छ। हाल उद्योगमा 10वटा मेसिनहरू सञ्चालनमा छन्, तर पछिल्ला समयमा पर्याप्त उत्पादन क्षमता भए पनि उत्पादन बजारमा लैजान कठिनाई हुन थालेको उहाँको भनाइ छ।
कार्यक्रम हाम्रो उमाकुण्डको अन्त्यमा अब सुनौ रामेछापको उमाकुण्ड गाउँपालिका 4 प्रीतिमा सञ्चालित अनुग्रह छाला जुत्ता उद्योगका सञ्चालक गुञ्जबहादुर सार्कीसँग ग्रामीण भेगमा सञ्चालित उद्योगको वर्तमान अवस्था, उद्योगको उत्पादन क्षमता, बजार र उद्योग विकासका लागि स्थानीय सरकारको सहयोग लगायतका बारेमा गरिएको यो कुराकानी।
यो हामीले एउटा अनुग्रह छाला जुत्ता उद्योग भनेर मैले 64-65 सालतिर हामीले सुरु गरेको होइन सर। अनि अहिलेसम्म अब विगतदेखि अहिलेसम्म चाहिँ चलाइराखेको छ सर हजुर। अब बिचमा ठिक ठिकै थियो, अब अहिले चाहिँ अलिक अलिक गाह्रो छ सर चलाउनको लागि चाहिँ, किनभने अहिले धेरै मान्छेहरू चाहिँ गाउँबाट सहरतिर अलिक सर्नु भएको छ। अनि अहिलेसम्म चाहिँ यो चलाइराखेको छ सर हजुर।
हजुर, लगानीको हिसाबले कति भएको छ? यहाँको जुन काम गर्ने त्यहाँको जुन कर्मचारीहरू के कति छन्? बजारका कुरा त हामी एकैछिनमा जोड्यौँला होइन? अनि कुन उद्देश्यले त्यो ठाउँमा गएर यहाँले गाउँमा चाहिँ उद्योग सञ्चालन गर्ने एउटा सोच बनाउनु भयो, यसबारे पनि भनिदिनुहोस् न।
हजुर, पहिला चाहिँ सर हजुरको काठमाडौँमै सिकेँ होइन सर।
हजुर।
काठमाडौँ सिकेर केही समय काठमाडौँमै काम गरियो। अनि गरिसकेपछि अब पहिला चाहिँ बाबुबाजेहरूले पनि गाउँमा चाहिँ स्थानीय उत्पादनबाट नै सुरु गर्नुभएको थियो होइन सर। अनि म पनि अब गाउँमै अब चाहिँ बजार सहरबाट सिकेर अब गाउँमै अब सबै मेसिनहरू सबै चाहिँ लिएर गाउँमै गएर सुरु गरेँ सर।
हजुर।
अनि सुरु गरिसकेपछि राम्रै नै भइराखेको थियो सर, अहिलेसम्म राम्रै छ। अनि अब हामी चाहिँ अहिले चाहिँ 5जना छौँ मान्छे चाहिँ, तर अहिले चाहिँ परिवारले मात्रै गरिराखेको छौँ। अनि बिचमा कोही अब अर्डर यताउति अलिक बढी भइरहेको भने काम बाहिर हाम्रो मैले दुई तिनचोटि तालिम पनि दिइसकेको छु हाम्रो अब गाउँमै साथीहरूलाई। अनि त्यसरी चलिराखेको छ सर। तर अब अहिले चाहिँ अलिक अब सामानहरू पनि तपाईँको धेरै नै अहिले जोडिसक्यो, झन्डै 30 लाखभन्दा बढीको मेसिनहरू, फर्माहरू जुत्ताको लागि, अनि त्यो जुत्ता मात्रै नभएर तपाईँको झोलाहरू सबै कुराहरू चाहिँ बनाउने हामीले सुरु गरेका छौँ सर। अनि तर अब अहिले आएर सामान पहिला चाहिँ अलिक सामान कम थियो, अब थोरै मान्छेहरू थियौँ र ठिक ठिकै जस्तो भएको थियो। अहिले यतिखेरलाई चाहिँ तपाईँको अब सामानहरू चाहिँ औजारहरू सबै जोडिसक्यो मेरो सर होइन। तर अब तपाईँको अहिले बजार पाइँदैन, मान्छेहरू अब अलिक बाहिर पलायन हुनुभयो बजारतिर। अनि तपाईँको त्यति मात्रै नभएर फेरि स्थानीय उत्पादनलाई चाहिँ अलिक अब गाउँपालिकातिरबाट पनि स्थानीय उत्पादनलाई चाहिँ अलिक विशेष केही फोकस गर्दैदेखि अझ स्कुलहरूले अलिक यताउति राम्रो गर्दैदेखि स्कुलले चाहिँ अब सबै स्कुलहरूले चाहिँ अब कम्तीमा त्यो लगाइदिएदेखि अब मैले मात्रै नभएर 8-10 जना 10-12 जना साथीहरूले नै रोजगार पाउने अवस्था थियो। तर अब त्यो अहिले चाहिँ औजारहरू चाहिँ भयो, सबै मेसिनका सामानहरू चाहिँ भए, तर अहिले अब अलिक बजार चाहिँ गाह्रो भइरहेको छ सर।
हजुर, यहाँको उद्योगबाट उत्पादन चाहिँ के के चिजहरू हुन्छन् पहिला यो भनिदिनुहोस् न।
हाम्रो छालाको जुत्ता, स्पोर्ट जुत्ता, छालाको ब्याग, अनि बाहिरी यो बजारतिरको त्यो कपडाहरूको ब्यागहरू, अनि सके हामी त्यो बाइकको कभरहरू सबै कुरा बनाउँछौँ सर बनाउनु चाहिँ।
अब यहाँ त अघि नै यहाँले सुरुमा पनि भन्नुभयो, काठमाडौँको ठाउँमा जानुभयो, काम सिक्नुभयो, फेरि यहाँले चाहिँ त्यहाँ सिकेको सिपलाई चाहिँ एउटा आधुनिकीकरण गर्दै परम्परागत रूपमै आफ्नो हजुरबुवा बुवाहरूले सङ्घाल्नु भएको पेसालाई अलि आधुनिकीकरण गर्दै गाउँमा गर्छु भनेर भन्नुभयो होइन?
हजुर
अब विभिन्न ठाउँमा अब काठमाडौँ जस्तो ठाउँमा तपाईँ व्यवसाय गरिराख्नु भएको त्यो इभन सदरमुकाम मन्थली हुन्थ्यो अथवा बजार क्षेत्र हुन्थ्यो, यहाँले त्यो गाउँमा नै विशेष गरी व्यवसाय गर्न चाहिँ किन रोज्नुभयो?
हजुर सर।
पहिला यहाँबाट प्रवेश गरौँ न हामी।
गाउँमै चाहिँ सर अब गाउँमै केही गर्छु, अब गाउँमै अब पहिला बाबुबाजेहरूले पनि गरिराख्नु भएको, गाउँमै नै केही गर्नुपर्छ भन्ने हिसाबले मैले गाउँमै सुरु गरेँ सर। तर अहिले चाहिँ पछुतो भएको छ सर, किन चाहिँ अब अहिले चाहिँ मैले पहिला नै बरु चाहिँ यहीँ सहरमै गर्नुपर्ने रहेछ भने जस्तो चाहिँ भएको छ सर। यतिखेर चाहिँ त्यतिखेर चाहिँ अब मैले सिकेँ, अब गाउँमै केही गर्छु भन्ने उद्देश्यले गाउँमा सुरु गरियो, तर अहिले चाहिँ अलिक पछुतो छ सर।
जस्तो यहाँले भन्नुभयो बजारका कुरा पनि भयो होइन, जस्तो अब हाम्रा स्थानीय सरकारहरू बनेको छ, विशेष गरी साना उद्योगदेखि लिएर अलिकति इस्टाब्लिस्ड हुन सक्ने उद्योगहरूलाई सहयोग गर्ने नीति पनि हामी बनाइराखेका छौँ भनेर उहाँले भन्नुभएको छ। अब यहाँ त लामो समयदेखि गाउँमै व्यवसाय गरिराख्नु भएको छ। हाम्रो स्थानीय स्तरमै उत्पादन हुने मालवस्तुहरूलाई चाहिँ स्थानीय सरकारले हेर्ने दृष्टिकोण अथवा उपभोक्ताले हेर्ने दृष्टिकोण होइन, त्योप्रतिको विश्वसनीयता अनि तपाईँहरूलाई जस्तो अलिकति जाँगर चलाउने भनिन्छ नि होइन, अब अलिकति माग धेरै आए पो सबैले अब राम्रो भन्दै पो जाँगर चल्छ भन्ने एउटा हाम्रो चाहिँ गाउँघरमा चलन पनि छ।
हजुर हजुर।
त्यस्तो कुराहरूको चाहिँ कस्तो महसुस गर्नुभएको छ यहाँले?
अब हामीले अब जो जति मालहरू चाहिँ स्थानीय तहमा साथीहरूले अब प्रयोग गर्नु भएको छ नि सर, त्यसमा राम्रै प्रतिक्रिया उहाँले दिनुभएको छ होइन सर। बजारको भन्दा क्वालिटी छ, राम्रो छ, बलियो छ भन्नुभएको छ। अब जति प्रयोग गर्ने साथीहरूले अब गाउँपालिकातिर पनि हामीले अहिले चाहिँ ब्यागहरू उत्पादन गरेर गाउँपालिकामै अब यो स्वास्थ्य शाखा आफ्नो क्षेत्रबाट चाहिँ त्यो स्वास्थ्यतिरबाट अब विभिन्न क्षेत्रहरूमा ब्यागहरू वितरण गर्ने, अब त्यो कर्मचारीहरूलाई यताउति त्यो चाहिँ गर्नुहुन्छ, त्यो पनि अहिले हामी त्यहीँ उत्पादन गर्ने गरिराखेका छौँ अहिले चाहिँ। अनि यहाँ सामान चाहिँ सर अब जस बजारसँग प्रतिस्पर्धा कम्पिटिसन गर्न सक्ने मालहरू उत्पादन भइराखेको छ सर, र राम्रो क्वालिटी नै छ। अब जति अहिले हामी अब उमाकुण्ड भयो, अनि रामेछापको उमाकुण्ड, गोकुलगङ्गा, अनि यता जिरी, अनिखेर यता के भन्छ खिजीकाती होइन सर, ओखलढुङ्गाको, त्यहाँसम्म चाहिँ हामी यसो यताउति गरिरहेको छौँ, त्यहाँसम्म लाने त्यहाँसम्म दिने गरिरहेका छौँ। तर राम्रै प्रतिक्रिया उहाँहरूले दिनुभएको छ सर, हाम्रो स्थानीय उत्पादन राम्रो छ भन्नुभएको छ, तर रही पनि हामीलाई अझ बजार पुगेको छैन सर।
भनेपछि बजारको कारणले गर्दाखेरि तपाईँको व्यवसाय टिकाउन पनि अब समस्या हुने अवस्था आयो भन्न खोज्नुभयो।
त्यो समस्या हुने अवस्था आएको छ सर।
जस्तो व्यवसाय विस्तारका कुराहरू जोडिन्छ नि होइन, जस्तो अब सहरी क्षेत्रमा पनि विस्तार गर्ने, गाउँघरमा पनि गर्ने, ती कुराहरू यहाँको प्लानिङभित्र छ कि छैन?
बजारमा चाहिँ छैन सर, अहिलेसम्म गाउँमै गरियो सर। अब यो यस्तो हुने रहेछ, अब बजारमा त अब यहीँ हुनुहुन्छ होइन सर, अब गाउँमै केही गर्ने भन्ने कुरा भएर गाउँतिर सुरु गरियो। तर अब फेरि बजारमा अब त्यस्तो लिङ्क पनि छैन अहिले, अब अलिक गाह्रो भयो। अनि फेरि अब
बजारसँग फेरि कम्पिटिसन गर्न पनि अलिकति समस्या हुने, लगानीका हिसाबले अरू सबै हिसाबले भनौँ न होइन,
गाह्रो भयो, हजुर गाह्रो भयो, हजुर हजुर, अब यातायातको हिसाबले हजुर।
सबै हिसाबले। अब स्थानीय सरकारको सहयोग चाहिँ कस्तो छ अहिलेसम्म? यहाँले स्थानीय सरकार अथवा जिल्ला तहबाट होइन, अब विभिन्न छन् नि त स्थानीय सरकारका पनि विभिन्न सेक्टर छ, अब जिल्लामा पनि अब घरेलुहरू कार्यालयहरू विभिन्न कार्यालयहरू हुन्छन् होइन। अब राम्रो गर्नेलाई त अब तपाईँ प्रदेश तहबाट पनि सहयोग गर्न सक्छ, त्यस्ताको सहयोग यहाँको व्यवसायलाई टिकाइराख्नका लागि त्यस्ता सहयोगहरू केही पाउनु भएको छ अहिलेसम्म?
योभन्दा अगाडि गाउँपालिकाबाट चाहिँ हामीलाई दुईचोटि एउटा एउटा मेसिन किनिदिनु भएको थियो। अनि मैले घरेलुबाट पनि एउटा मेसिन चाहिँ त्यहाँबाट नि 50% अनुदानमा त्यहाँबाट नि एउटा उहाँले दिनुभयो। अनि अरू चाहिँ म आफैले गरिराखेको छु सर। र अब यो चाहिँ तपाईँको स्थानीय तहले चाहिँ अब कम्तीमा पनि अब उनीहरूको त्यो अनुदान दिने कुराहरू हुने रहेछ नि त होइन सर।
हजुर, एक्ज्याक्टली।
अब यो पनि चाहिँ कम्तीमा कुन चाहिँ उद्योगले चाहिँ अब कम्तीमा स्थानीय तहमा कतिको उपलब्धि गरेको छ होइन सर,
कामको आधारमा तपाईँको मत।
कामको आधारमा कति मान्छेहरूले चाहिँ त्योबाट चाहिँ अब लाभ लिइराखेका छन् भन्ने कुराहरू विचार गरेर अनुगमन गरेर चाहिँ कम्तीमा यो वर्षैपछि एउटा एउटा मेसिन दिनुभन्दा त्यसलाई बरु एकमुष्ट रकम चाहिँ दिएर बरु पछि चाहिँ अब वर्षमा यति चाहिँ यो यति यति चाहिँ रिटर्न गरेर गाउँपालिकामा बुझाउनु पर्छ भन्ने हिसाबले बरु केही राहत दिएको भए हुन्थ्यो। अब त्यो चाहिँ यस्तो छ सर, अब सबै अब त्यहाँ अब स्थानीय तहले चाहिँ अब जुन सूचना गरेर चाहिँ त्यो खुलाइसकेपछि चाहिँ अनि सबै उद्योगहरूलाई समेट्ने अब काम छैन, त्यही चाहिँ तपाईँको अनुदानको कुराहरूमा यसो आउने अनि त्यो कामले चाहिँ बिग्रेको छ सर। नभए चाहिँ अब कम्तीमा स्थानीय तहले चाहिँ अनुगमन गरेर कुनले के गरिराखेको छ, कतिले त्यसले कति चाहिँ फाइदा दिइराखेको छ भन्ने कुराहरू चाहिँ एकदम अनुगमन गरेर गरेको भए चाहिँ एकदम राम्रो हुन्थ्यो कि जस्तो लाग्छ सर, नत्र भने अरू त त्यस्तै छ।
यहाँको भनाइअनुसार जस्तो उत्पादनको आधारमा आवश्यकताको आधार पनि हुनु पर्यो। जस्तो अब तपाईँलाई अब जस्तो सानो अब दुईवटा बाख्रा पाल्न दिएको जति पैसाले त तपाईँलाई केही हुनेवाला छैन होइन?
छैन। हजुर हजुर
हो, त्यो भएको कारणले गर्दा नि तपाईँ चाहिँ जस्तो लगानीको हिसाबले, उत्पादनको हिसाबले र उसले कसरी चाहिँ काम गरिरहेछ, त्यसको दीर्घकालीन दिगो विकासका लागि चाहिँ के गर्न सकिन्छ भन्ने हिसाबले पनि स्थानीय सरकारले सोच दियो भने राम्रो हुन्छ भन्ने यहाँको सुझाव हो।
हजुर हजुर एकदम सर।
अब यो माग लिएर तपाईँ सम्बन्धित ठाउँमा कतिको जानु भएको छ? कति कुरा चाहिँ कस्तो छ भने त्यस्तो मागिरहेको हुन्छ होइन, अब स्थानीय सरकारलाई भन्यो, अर्कोलाई भन्यो, के भन्यो, हामीले यस्ता यस्ता आवेदनहरू खुल्ला गऱ्यौँ तर आउनुहुन्न उहाँहरू भनेर पनि उहाँहरू गुनासो गर्नुहुन्छ।
हजुर
यहाँ कतिको त्यस्तो ठाउँमा चाहिँ धाउनु भएको छ कि छैन, जानुभएको छैन, जिल्ला तहमा भयो होइन, पालिका तहमा भयो, अब प्रदेश तहमा पनि हुनसक्छ यस्ता चाहिँ ठाउँहरू, कतिको जानु भएको छ?
यो सर जिल्ला गाउँपालिकामा त थाहा हुने कुरा भइगयो सर। गाउँपालिकादेखि लिएर अब घरेलु जिल्लामा के अरे प्रदेशमासम्म गइयो, तर यो कुनै पनि तर लाग्ने काम भएन मेरो सर। त्यहाँ अब केही मान्छे चिन्ने कुराहरू के के कुराहरू हुने रहेछ, अब थाहा छैन भन्नुहुन्छ के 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 के। अब यो कतिपयले चाहिँ यस्तो खुलिराखेको छ, तपाईँहरू यसो गर्नुहोस्, तपाईँहरूलाई काम गर्नेहरूलाई तपाईँहरूको लागि त यो सरकारले छुट्याएको छ भन्नुहुन्छ, तर गयो खोइ हुँदैन सर। अब अन्तैतिर कता कता हुने रहेछ, यो आफन्तवादीले सक्ने रहेछ सर, अब चिनेकै मान्छे चाहिने चाहिँ यो नहुने रहेछ सर।
मान्छे चिन्नु भएको छ भनेर प्रश्न पनि गर्न बेर लाउँदैन होइन?
हजुर हजुर, त्यस्तो छ सर। अनि यो चाहिँ अब काम गर्नेले भन्दा नगर्नेले चाहिँ बरु चाहिँ त्यो थाहा हुने रहेछ, उहाँहरूको कामै त्यही हुने रहेछ सर। त्यो गर्नेले त केही नै त्यहाँ नपाउने नै रहेछ नि सर, अब त्यसको त हुने रहन्छ अनि।
भनेपछि झोलामा कागजपत्र बोक्नेहरूले पनि अहिले पाइरहेको छ, तर वास्तविक काम गर्नेहरू त्यसको पहुँचमा पुग्न सकेका छैन भन्ने नै यहाँको यो आशय हो।
ओ त्यो चाहिँ स्योर हो सर, त्यो 100% त्यो हो सर।
पालिका तहमा पनि त्यस्तै हुन्छ अथवा जिल्ला तह अलि ठुलो निकायसम्ममा त्यस्तो महसुस गर्नुभएको छ यहाँले?
पालिकामा चाहिँ अब अहिले खासै त्यस्तो त होइन होइन सर, तर मासतिर चाहिँ त्यस्तै भएको छ सर।
हजुर।
अब यो अब कतिचोटि गइयो होइन सर, हुन्छ तपाईँहरूको लागि भन्ने छ, तर अनि सुनिन्छ पछि फलानु ठाउँमा पऱ्यो अरे, उसले उता लग्यो अरे भन्ने कुरा सुनिन्छ। अब खोइ हामीलाई थाहा छैन, रामेछाप नै अब त्यस्तो चाहिँ कुराहरू भयो। अब हामी काम गरिराखेको मैले थाहा पाएअनुसार रामेछापमा हाम्रो मैले मात्रै जस्तो लाग्छ। अनि तर अब कति ठाउँ चाहिँ अब काम नगरेको क्षेत्रतिर पनि साथीहरूले चाहिँ उतातिर पऱ्यो भन्ने कुराहरू सुनिन्छ। त्यस्तो त्यस्तो भइसकेपछि त यो त अनि गाह्रो पनि त सर। अब यो त अनि जानु मात्रै छ, अब मान्छे नचिनेर अब आफ्नो मान्छे छैन भने यो चाहिँ हुने रहन्छ मेरो सर।
हजुर। अब यो गाउँमा उद्योग खोल्नु नै चुनौतीपूर्ण, त्यसपछि सञ्चालन झन् चुनौतीपूर्ण छ। यो सबैतिरबाट यो आइराखेको छ।
एकदम सर।
हामी यसो हिँड्दा पनि होइन धेरै राम्रो काम गरेको अघिल्लो वर्षमा बाख्रा फर्म हुन्छ, कुखुराको हुन्छ होइन, त्यसपछि पशुवस्तुका फर्महरू सञ्चालन गरी यति आम्दानी गरेँ, यस्तो गरेँ, कृषि नै हुन्छ।
हजुर हजुर
तर केही वर्षपछि बन्द भएका ती ठाउँमा चाहिँ झार बुट्यान बनेका त्यस्ता पनि हामीले धेरै भेटेका छौँ होइन। यहाँले लामो समयदेखि यो उद्योग टिकाइ पनि राख्नुभएको छ।
हजुर,
अहिले आएर तपाईँ अलिक अस्थिर हुनुभएको छ होइन त, अब के गर्ने के गर्ने, अब किनभने खर्च पनि धान्न सक्ने अवस्था बनेन भने त काम भएन होइन।
अहिले चाहिँ एकदम गाह्रो भएको छ। हजुर हजुर हजुर
त्यो अवस्थामा तपाईँ पुगिराख्नु भएको छ विशेष गरी।
हजुर सर।
अब एकचोटि हामी अलिक अगाडि सम्झ्यौँ न, तपाईँले उद्योग सञ्चालन गर्दै गर्दाखेरिको तपाईँको आम्दानी, तपाईँप्रतिको उत्साह र त्यो बिस्तारै घट्दै जाँदा चाहिँ अहिले हामी कहाँ आइपुगेका छौँ भनेर अलिकति जानकारी गराइदिनुहोस् न।
योभन्दा अगाडि चाहिँ होइन सर, योभन्दा अगाडि चाहिँ बरु ठिकै थियो सर। अब त्यतिखेर चाहिँ थोरै मान्छेहरू पनि थियो, अब एक दुईजनाको लागि जे होस् अब महिनामा चाहिँ 40,000 50,000 चाहिँ एकजनाले कमाउने त्यो स्थिति थियो होइन सर, त्यसरी थियो। तर बरु अहिले आएर पो अलिक गाह्रो भयो मेरो सर।
अहिले आउँदा चाहिँ कतिसम्म हुन्छ कमाइ यहाँको?
अहिले चाहिँ तपाईँको एकदम गाह्रो छ सर। अब 30-35 हजार पनि राख्न पनि एकदम गाह्रो स्थिति भयो अहिले। अब अलि मान्छे पनि कम हुनुहुन्छ फेरि। अब अहिले खास विशेष चाहिँ के भयो भने मेरो सर, अब कम्तीमा यहाँको चाहिँ उत्पादन भइसकेपछि अब जुत्ताहरू भयो होइन सर, स्कुलले लाउने कुराहरूमा नि कम्तीमा गाउँपालिकाबाट एउटा चाहिँ यो स्थानीय उत्पादनलाई चाहिँ यसरी चाहिँ लागू गर्नु पर्यो भनेर उहाँहरूले एउटा व्यवस्था कम्तीमा यो पनि यति चाहिँ मिलाइदिएको भएन, अनुदान भन्दा नि कम्तीमा यहाँको स्थानीय उत्पादनलाई चाहिँ प्रयोग गर्नुपर्छ है भनेर कम्तीमा त्यो मात्रै व्यवस्था मिलाइदिए पनि हामी टिक्ने चाहिँ अवस्था हुन्थ्यो कि सर।
हजुर।
अब त्यो पनि छैन सर। अब दर्ता भएको छ, दर्ता गर्नुपर्छ, अनिवार्य दर्ता छ भनेको छ, अनि सबैले दर्ता कर दिनु परेको छ।
कर तिर्नु परेको छ?
अनि तपाईँको अब एउटा दर्ता गर्नु भएको छ साथीहरूले, अब सबै कुराहरू बेच्ने तपाईँको अब एउटा दर्ता गरेर अब चाहिँ जुत्तादेखि लिएर कपडादेखि लिएर होटल सबै कुराहरू चलाउने त्यस्तो त्यस्तो सिस्टम छ। अनि अब एउटै पेसा गरिराख्नेको लागि चाहिँ एकदम गाह्रो भयो सर गाउँमा पनि
भनेपछि अहिले जस्तो हिजो 40-50 हजार कमाउने अवस्थामा अहिले 20-30 हजारमा झरिसक्यो होइन?
झरिसक्यो सर। अनि त्यो भएर अब बाध्यता भएर पनि अब यसलाई चाहिँ प्लाइन हुने अवस्था आइसकेको छ सर। अब यसको लागि चाहिँ मैले योभन्दा अगाडि पनि अरू सरहरूसँग कुरा भएको छ। अब म त यहाँबाट अन्तै सर्नको लागि अब अहिले यो चाहिँ योजना बनाइराखेको छु सर। अब साह्रै सकिएन भने त अब अलिक गाह्रो भयो होइन सर, बसेर पनि नहुने त्यस्तो स्थिति भएको छ सर।
हजुर। अब जस्तो स्थानीय तहले गर्न सक्ने यहाँको आशय अनुसार, जस्तो अब यहाँले उत्पादन गर्ने जुत्ता हाम्रा विद्यालय जति पनि विद्यालय छ ती विद्यालयले अनिवार्य रूपमा यहाँको उद्योगबाट उत्पादन भएका जुत्ताहरू प्रयोग गरिदियो भने त्यो राम्रो भयो। ब्यागका कुराहरू भयो होइन त, त्यो कुराहरू जोडिन्छ।
हजुर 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 हजुर
जस्तो तपाईँले ब्याग प्रयोग उत्पादन गर्दै गर्दाखेरि हाम्रा पालिका तहमा, वडा तहमा जति पनि यी ब्यागहरू वितरण हुन्छन् सरकारी कुराहरू, ती कुराहरूमा पनि यहाँका उत्पादन चाहिँ प्रयोग गर्दै राम्रो हुन्थ्यो भन्ने आशय हो। तर सबैले गरेको छैन होला, तर गर्नु त गरेको छ होला नि, के छ त्यसको अवस्था चाहिँ?
एकदम सर। अहिले गरिराख्नु भएको छ सर। अब यो ब्यागहरू चाहिँ प्रायः अब कतिचोटि चाहिँ हामीले अहिले गाउँपालिकातिर पनि अहिले सुरु चाहिँ भएको छ ब्यागहरू पनि भर्खर भर्खर। अब हामी एउटै पहिला चाहिँ जुत्ता मात्रै गर्थ्यौँ होइन सर, जुत्ताले मात्रै चाहिँ त्यहाँ झनै टिक्न नसक्ने अवस्था भयो कि सर।
हजुर।
अनि त्यही भएर अहिले ब्याग पनि सुरु गरेका छौँ। अब केही चाहिँ अब त्यहाँ टिक्नको लागि चाहिँ अनि ब्याग पनि गरेका छौँ। अनि अहिले गाउँपालिकाले पनि ब्यागहरू चाहिँ यताउति थाहा पाएअनुसार चाहिँ लिइराख्नु भएको छ, उहाँहरूले पनि अहिले चाहिँ गरिराख्नु भएको छ। र पनि एकदम गाह्रो छ सर अहिले चाहिँ।
हजुर।
अब कम्तीमा चाहिँ अब मेरो विशेष भनाइ चाहिँ गाउँपालिकाले कम्तीमा आफ्नो गाउँपालिकाभरि चाहिँ त्यहीँ उत्पादन भएको ब्यागहरू त्यहाँ अब बरु जुत्ता अब कस्तो खालको यो खालको चाहिँ बनाइदिएँ भनेर कम्तीमा एउटा चाहिँ नमुना दिएर यो खालको सबैले यो चाहिँ गर्ने यति रेटमा भनेर बरु बजारको भन्दा पनि अझ कम चाहिँ मूल्यमा होइन सर, त्यो चाहिँ त्यो तरिकाले विद्यार्थीलाई नै मार नपर्ने, अभिभावकलाई नै मार नपर्ने गरी अब त्यहीँ उत्पादन भएको कुरा प्रत्येक गाउँपालिकाभरिमै चाहिँ तपाईँले त्यसरी चाहिँ कम्तीमा त्यो व्यवस्थासम्म गाउँपालिकाले यदि गरिदिने हो भने मैले मात्रै नभएर तपाईँको 8-10 जना साथीहरूले रोजगार नै पाउने थियो र हामी यो कारखाना नै टिक्ने थियो जस्तो लाग्छ सर।
हो हजुर।
अब के गर्नु, त्यस्तो हुँदो रहेन सर।
हजुर, जस्तो अब यहाँले एकदम राम्रो कुरा गर्नुभयो, विशेष गरी अब उहाँहरूकै रेटमै पनि हामी गर्न तयार छौँ, तर उहाँहरूले प्रयोग गरिदिनु पर्यो भनेर यहाँले भन्नुभयो होइन।
एकदम सर, एकदम
यो सम्बन्धी कुरा लिएर तपाईँ जस्तो पालिकाको शिक्षा शाखा अथवा पालिका ओडा यीसँग समन्वय कतिको गरिराख्नु भएको छ?
हजुर,
किनभने यो असम्भव कुरा पनि छैन होइन त। अब निश्चित धेरै विद्यालयहरू पनि छैन, सबै विद्यालय राखेर कुरा गरेको खण्डमा यहाँ मात्रै नभनौँ, यहाँले जस्तै उत्पादन गर्ने अरू व्यवसायहरू पनि छन् त्यहाँ, ती व्यवसायहरू पनि सबैलाई समेटेर रहेछ भने त्यो गर्न पनि त्यो ठुलो कुरा पनि भएन।
एकदम हजुर।
यसरी समन्वय गर्दै जाँदाखेरि चाहिँ उहाँहरू के भन्नुहुन्छ? यहाँले समन्वय त्यो ढङ्गले यो बाटोबाट गर्नुभएको छ कि छैन अहिलेसम्म?
होइन, मैले कतिचोटि कुरा त गरेको छु सर, अनि तर पनि अब हुन्छ अब मिलाउँला भन्ने खालको कुरा त भइरहेको छ। तर अब यो गाह्रो चाहिँ गाह्रै छ सर। अब 10 वर्ष भन्नु लागिसक्यो दुईवटा स्थानीय तह भएकै। यो त मैले सुरु गरेको त 12-15 वर्षभन्दा बढी भयो होइन सर, स्थानीय तहभन्दा अगाडि सुरु गरेको।
सुरुवातदेखि नै? हजुर। हजुर
अनि अब त्यस्तो छ सर, खै अब एकदम गाह्रो छ मेरो सर।
हजुर। अब यहाँले जस्तो यो उत्पादन बाहेक अरू अब यो सम्बन्धी तालिमहरू पनि दिनुहुन्छ अथवा अरू ठाउँतिर पनि यहाँले अरू केही अगाडि बढाउनु भएको छ केही आफ्ना सिपहरू अरू पनि?
अरू छैन सर। तालिम चाहिँ मैले हाम्रै गाउँपालिकामा चाहिँ एक दुईचोटि दिएको छु सर। अरू चाहिँ अनि ब्यागको तालिम अनि छालाको यो जुत्ता बनाउने तालिमहरू चाहिँ गरेको छु सर।
हजुर।
अरू चाहिँ छैन सर।
जस्तो यहाँले उत्पादन गर्नुभएको वस्तुहरू अहिले कुन कुन ठाउँ हो मुख्य बजार चाहिँ यहाँको?
बजार अहिले उमाकुण्ड गाउँपालिका होइन सर, गाउँपालिका अनि तपाईँको यहाँ ओखलढुङ्गाको खिजीकाती गाउँपालिका, त्यहाँ पनि दसैँ पोहोर दसैँभन्दा अगाडिदेखि त्यहाँ सुरु गरेका छौँ।
हजुर।
अनि त्यहाँ चाहिँ हामीले नै पहिला सुरु गरेको थियौँ एउटा पसलमा, फेरि अब अलिक नभ्याएपछि चाहिँ यहाँ चाहिँ तपाईँको त्यहीँको एउटा पसलमा दिने गरेका छौँ अहिले चाहिँ। अनि जिरीतिर पनि यताउति गरिरहेका छौँ, हल्का दिने कामहरू जिरीतिर पनि पुर्याउने काम गरेका छौँ, ठोसेतिर, गोकुल गङ्गासम्म हुन्छ सर। हजुर।
भनेपछि सदरमुकाम मन्थली लगायत अरू ठुला मार्केटमा तपाईँका उत्पादन आइपुगेको छैन अहिलेसम्म?
मन्थली पनि अब मन्थली चाहिँ बजारकै हिसाबले चाहिँ गएको छैन सर।
किन जस्तो यस्तो ठाउँमा किन आउन सकेन? यहाँहरूले मार्केटिङ गर्न सक्नु भएन अथवा के हो, आवश्यकताको महसुस भएन?
त्यो चाहिँ सर अब त्यता अब त्यहाँ चाहिँ अब फेरि गाडी पनि कोही बेला अब त्यस्तो चाहिँ भएन सर। त्यहाँ चाहिँ अब त्यसरी गर्ने चाहिँ वातावरण नै मिलेन। अब त्यो पहिला एकचोटि चाहिँ त्यहाँ कारखाना चाहिँ सुरु गर्ने भन्ने कुरा भएको थियो दुई चारजना सरहरूसँग बसेर।
हजुर।
अनि पछि फेरि सरहरू पनि कता कता जानुभयो, त्यो कुरा नै मिलेन। मिलेर गरौँ त्यहीँ मन्थलीमै गरौँ, बरु यहाँ त गाउँमा चाहिँ बरु पठाउन पनि सजिलो हुन्छ, बजारमै चाहिँ गर्ने भन्ने कुरा भएको थियो। अनि सरहरूसँग पछि फेरि पहिला चाहिँ कुरा उठ्यो, पछि चाहिँ फेरि भयो। अनि अब त्यही भएर त्यतिकै त्यतिकै भयो सर। सुरु चाहिँ खास चाहिँ गर्नुपर्ने मन्थलीतिरै चाहिँ गर्नुपर्ने रहेछ अलिक बजारको हिसाबले चाहिँ, तर त्यो चाहिँ मिलेन सर। हजुर, पहिले उता ठ्याक्कै गएर गाउँतिरै बस्यो, त्यो भएर अलिक गाह्रो भयो।
हजुर। अब जस्तो यहाँले अघि नै पनि भन्नुभयो, पछुतो त मलाई लागिसक्यो, सुरुमा साथीहरूले पनि सल्लाह दिँदा पनि अब सहर क्षेत्रमै गरौँ, यति राम्रो सिकिया छौ होइन, अब यो चाहिँ त्यस्तोमा गर्दै राम्रो हुन्छ, गाउँमै नगर भनेर तपाईँलाई कसैले धेरैले सुझाव पनि दिएका थिए होला होइन।
हजुर हजुर सर,
अब अहिले आएर तपाईँलाई जस्तो डिसिजन ठ्याक्कै गाउँमा बस्ने कि अब सहर केन्द्रित हुने कि कता जाने भन्ने तपाईँ एउटा अन्यलमा हुनुहुन्छ होइन। अब तपाईँलाई ठ्याक्कै कस्तो अवस्था भयो भने चाहिँ तपाईँ आफ्नो व्यवसाय त्यहीँ बसेर चाहिँ त्यहीँ अनवरत रूपमा टिकाइराख्न सक्नुहुन्छ, त्यसका लागि कसले सहयोग गर्नुपर्ने हुन्छ?
हजुर हजुर एकदम।
अब विभिन्न यहाँ त आएको छ नि त होइन, अब उद्योगलाई सहयोग गर्ने त सहकारी होला के होला के होला विभिन्न नामबाट धेरै आउने गर्छ, तर तपाईँको भनाइअनुसार त खासै त्यस्ता सहयोगहरू पनि अहिलेसम्म एभाइलेबल तपाईँलाई खासै भएको छैन होइन, महसुस हुने गरी अथवा तपाईँलाई इन्कम हुने गरी भएको अवस्था छैन। ठ्याक्कै कसो के के सहयोग भयो भने चाहिँ अब व्यवसाय अझ निरन्तर गाउँमै लान सकिन्छ, होइन भने त्यसका विकल्पको खोजीमा छु भन्न सक्ने अवस्था छ।
अब सबैभन्दा कम्तीमा गाउँपालिकाले हाम्रो उत्पादनलाई यहीँ नै प्रयोग गर्न खपत गरिदिनु पर्यो।
हजुर, खपत गर्नु पर्यो।
अनि अब कम्तीमा बरु अब हाम्रो यो म होइन यस्तो खालको माल उत्पादन गरेर चाहिँ तिमीहरूले यस्तो गरिदिनु पर्यो भनेर चाहिँ भनिदिनु पर्यो र चाहिँ गाउँपालिकामै प्रयोग हुनु पर्यो सर। त्यति मात्रै भयो भने पनि हामी टिक्न सक्छौँ नि सर।
जस्तो गैर सरकारी संस्थाहरू पनि धेरै छन् होइन, सहकारीहरू पनि छन्, यस्ताबाट चाहिँ कतिको सहयोग मिलेको छ यहाँलाई?
सहकारी भनेको सर हजुर त्यो
गाउँघरतिर सहकारीहरू पनि हुन्छन् नि जस्तो होइन, ती सहकारी अथवा गैर सरकारी संस्थाहरूले पनि धेरैले चाहिँ अब तालिम त्यस्ता मेसिनरी औजारहरू सहयोग गर्ने, अब मार्केट तपाईँको बजारमा सहयोग गर्ने त खासै त्यस्ता धेरै त्यसरी खुलेर आएको जस्तो मलाई पनि लाग्दैन होइन, बजारै सहयोग गर्ने त।
हजुर हजुर हजुर
तर पनि अरू कुराहरू चाहिँ प्रविधि सहयोग गर्ने, सिप सहयोग गर्ने कुराहरू त जोड दिएर त गैर सरकारी संस्थाहरू पनि आउने गरेको छ। त्यस्ता
त्यो छैन सर अहिलेसम्म
अहिलेसम्म त्यसको एक्सेसमा तपाईँ यहाँ पुग्नु भएको छैन।
छैन सर।
हुन्छ, धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, विशेष गरी यहाँको व्यवसायको अहिलेसम्मको अवस्थाको बारेमा जानकारी गराइदिनु भयो। समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद।
हस् सर हजुर, मेरो पनि हजुरलाई हृदयबाट धन्यवाद छ, यो कुरा राख्न दिनुभएकोमा, यो मौका दिनुभएकोमा सरलाई धन्यवाद।
रामेछापको उमाकुण्ड गाउँपालिका 4 प्रीतिमा सञ्चालित अनुग्रह छाला जुत्ता उद्योगका सञ्चालक कुञ्जबहादुर सार्कीसँग ग्रामीण भेगमा सञ्चालित उद्योगको वर्तमान अवस्था, उद्योगको उत्पादन क्षमता, बजार र उद्योग विकासका लागि स्थानीय सरकारको सहयोग लगायतका बारेमा गरिएको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो उमाकुण्डको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। यस्तै उमाकुण्ड गाउँपालिका, गाउँपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयहरूले सम्पादन गरेको कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईँले हाम्रो फोन नम्बर 048 590 018 मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट म रविराज श्रेष्ठसहित कार्यक्रम उत्पादक टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।